नमस्ते, म यहाँहरूकै हास्य गायक एवं हास्य कलाकार आरपी भट्टराई। बाल्यकालमा 2043 सालमा पहिलो बाल टेली चलचित्र परिआइनबाट मैले सुरु गरेको हो र त्यतिखेर म स्कुल अमराजमा पढ्थेँ र मैले स्कुलको नाटक कार्यक्रमहरू, गीत कार्यक्रमहरू, बाल कार्यक्रमहरूमा पनि भाग लिन्थेँ। तर बिचमा गएर मैले ब्रेक लिनु पर्यो पढाइको कारणले गर्दा र 2056-57 देखि फेरि म निरन्तर यही फिल्डमा लागिरहेको छु। त्यहाँबाट मेरो क्यारियर सुरु भएको। आफूलाई पहिला सुरुमा चाहिँ एकदम के किन जान्ने हो भन्ठान्थेँ, किनकि म पहिला 52 घोषा 53 टक्करमा या या थुक्क भन्ने मेरो चाहिँ हिट पनि भएको थियो। मैले गीत पनि निकालिसकेको थिएँ र गीत चलेको पनि थियो। बालबालिकाहरूले सबैभन्दा बेसी मन पराइदिनु भएको थियो र म चाहिँ एकदम आफूलाई चाहिँ एकदम ठुलो जस्तो, मतलब धेरै जान्ने जस्तो फिल भएर म त्यो सत्यमा छिरेको थिएँ। तर जब त्यो सत्यमा छिरेँ र मैले चाहिँ एक्टिङ सुरु गरेँ, त्यतिखेर मलाई थाहा भयो कि म त केही पनि रहेन रहेछु, म जिरो रहेछु। र त्यहाँबाट चाहिँ दिपराज गिरी भनौँ न दाइले, मेरो आदरणीय दाइले, म जसलाई गुरु पनि मान्छु, उहाँले मलाई एक्टिङ सिकाउनु भयो। म वास्तवमा स्वरको धनी गायक होइन, म करायक हो। करायकको अर्थ नेगेटिभ नजाओस्, विशुद्ध एन्टरटेनमेन्ट गायक। मैले दर्शकलाई गीत गाउँदाखेरि मनोरञ्जन दिन चाहन्छु र मनोरञ्जन दिने हिसाबले मैले गीत गाउँदा उहाँहरूले मन पराइदिनु भयो, रुचाइदिनु भयो, जसको कारणले गर्दाखेरि मेरो गायकको पनि ट्याग लाग्यो मेरो निधारमा र जुन राम्रोसँग चलि पनि रहेछ। र वास्तवमा म कमेडियन एन्टरटेनमेन्ट गायक हो, म स्वरको धनी गायक होइन। त्यसले गर्दा सङ्घर्षका कुराहरू गर्दै जाने हो भने त अब यति लामो समय बित्छ कि आँखाबाट आँसु पनि आउन सक्छ। एक जोर फिटफिटे चप्पल, एक जोर लुगा दिनभरि लगाएर बेलुका आएर फेरि त्यो धोएर भोलिपल्ट फेरि त्यसलाई चाहिँ नि त्यो सुकिसकेपछि लगाएर हिँडेका दिनदेखि लिएर भनौँ न काम कुनै पनि सानो हुँदैन भने जस्तै चिया पसलसम्म पनि गरियो बाँच्नका लागि। त्यसले गर्दा सङ्घर्षका दिनहरू धेरै छन्। अलिकति सजिलो चाहिँ मलाई के भयो भने मेरो श्रीमतीबाट मैले जीवनमा धेरै ठुलो साथ पाएको छु। त्यसले मलाई केही सजिलो भयो, किनकि धेरै वर्ष मैले बिना पैसा मिडियामा काम गर्नु पर्यो। त्यतिखेर मलाई मेरो श्रीमतीले हेल्प गरेकी थिइन्। मैले क्यारेक्टर रूपमा धेरैवटा क्यारेक्टरहरू गरेको छ, सायद यहाँले हेर्नु भएको छ कि छैन। मैले महिलाको क्यारेक्टर पनि गरेको छु, साधुको क्यारेक्टर पनि गरेको छु होइन, अनि मैले ऱ्यापरको क्यारेक्टर पनि गरेको छु। अब पढे लेखेको धनी बाउको छोरो सबै कुरामा फिट छ, तर बोलीले तोतेछ, शरीर अब चाहिँ बनावट खराब छ होइन। त्यो भनेपछि मैले विभिन्न रोलहरू गरेको छु। त्यसमाथि नै मैले गाई जात्रा गर्दाखेरि त मैले कहिले गणेशको रोल गरेको छु, कहिले पुलिसको रोल गरेको छु, कहिले हनुमानजीको रोल गरेको छु, कहिले बुद्धको रोल गरेको छु होइन। त्यसले गर्दाखेरि विभिन्न क्यारेक्टरहरू मैले गरेको छु, जसमा दर्शक श्रोताले मन पराइदिनु भएको छ। मोटोपनले मलाई अप्ठ्यारो चाहिँ गरेको छ। आजभन्दा 5-6 वर्ष अगाडि भनौँ न, मेरो एकचोटि खुट्टा भाँचेको थियो। त्यतिखेर रमाइलो प्रसङ्ग पनि छ मेरो। म त्यतिखेर जुन घरमा बस्थेँ त्यतिखेर कम्बर्ड थिएन, प्यान मात्रै थियो। प्यान भइसकेपछि टोयलेट बस्न एकदमै गाह्रो। अनि म मोटो मान्छे, काठको बैशाखी किनेको थियो। एक दिन अचानक टोयलेटबाट उठेर निस्केर बैशाखी टेक्छु भन्दाखेरि एउटा काठको बैशाखी नै भाँचिएको छ है। त्यतिसम्म रमाइलो भएको छ। र त्यो अवस्थामा मलाई टोयलेटको लागि एकदमै समस्या हुन्थ्यो। त्यो चाहिँ मेरो मोटोपनकै कारणले हो।